यो पूर्व सचिव अर्जुन कार्कीको घरमा पनि भनौँ न बलात्कारबाट अनि उहाँको श्रीमतीको हत्या गरेको भन्ने छ।
किनभने अब मेन्स भएको भनेपछि यो योग्य नै हो, के डोरीले समातेर लडायो होला। अनि आमालाई यस्तो गरेपछि मैले के बाँच्नु? श्रीमतीहरू प्रत्येक दिन बलात्कृत हुन्छन्। अनि प्रत्येक एक एकजना गरे भए 21,000 जनासँग गरे, अहिले त 1,000सँग भन्दा अलिक
सहजै मान्थे भने अहिले त कैयौँ महिलाहरू त बलात्कारको घटनाहरू आइरहेको छ नि त।
होइन बलत भइरहेको त बिचरा अर्काको मामाले भान्जाको, भान्जाले भान्जीको, काकाले काकीको, साथीले साथीको छोरा श्रीमती भगाएर राम्रै बिगबिगी छ, भाइरल छ होइन। अहिले सब मान्छेको त सेक्स भन्ने बित्तिकै कान ठाडो हुन्छ। कति पत्रकारहरूले आएर सुन्नै सकेन मैले भनेको कुरा होइन। बोका भन्ने होइन, पागल भन्ने, फोहोरी भन्ने, छाडा भन्ने
यो पूर्व सचिव अर्जुन कार्कीको घरमा पनि भनौँ न बलात्कारबाट अनि उहाँको श्रीमतीको हत्या गरेको भन्ने छ। कस्तो कस्तो लाग्छ हजुरलाई यो घटना सुन्दा?
होइन, बिचरा दुर्भाग्य हो। ल त्यो बहिनीको अब नहुने कुरा भइहाल्यो। अब हुन त मृत्युको कसैले ठेगान छैन, अर्जुनजीलाई पनि त्यस्तो दुःख पर्यो। तर त्यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ उमेरको अब महिला उनी पनि यौनयोग्य नै थिइन् जस्तो लाग्छ। किनभने अब मेन्स भएको भनेपछि यौनयोग्य नै हो। केटा अब 20-22 वर्षको, त्यो त भयङ्कर ठुलो कसरी त्यहाँ बस्यो होला जस्तो लाग्छ होइन। त्यो त त्यो केटालाई सहनै नसक्ने अवस्था होला जस्तो लाग्छ। फेरि एक्लै एक्लै हुँदाखेरि त्यो स्वाभाविक हुन्छ, अड्कल काट्न सकिन्छ, नहुन पनि सक्छ। उसले आमा जस्तो मानेको पनि होला, तर शङ्का गर्ने ठाउँ होइन त्यहाँनिर। अब रिपोर्टमा त थाहा छैन, त्यो नहोस् पनि, तर त्यो चाहिँ एउटा घटना चाहिँ हुन सक्ने सम्भावना हो। उसलाई त्यो असह्य भयो, हर्मोन निस्क्यो, अनि त्यहाँ आमा देखेन, आमा जस्तो अब उसलाई त छोरा जस्तो पालेको होइन।
हजुर हजुर।
त्यसरी गर्दाखेरि आमा त्यो लिङ्ग ठाडो हुँदाखेरि आमा देखेन, आँखा बन्द हुन्छ मैले भनेको नि। अनि उसले त्यो जसरी भए पनि उसलाई मान्दैन नै भनेर चाहिँ डोरीले समातेर लडायो होला। अनि उसलाई त्यो हुनसक्छ कि एउटा सिनारियो त्यो हो, एउटा सिनारियो चाहिँ त्यो हो। त्यसो गर्दाखेरि भरे स्खलन त भयो भन्दाखेरि पो ट्याप्प हेर्दा त आमा, अनि आमालाई यस्तो गरेपछि मैले के बाँच्नु, अब मैले कहाँ जाने ठाउँ, अब मेरो लागि त मृत्युदण्डै हो होइन, देखि नै सक्यो भनेपछि उसले अन्तिममा आफूलाई आत्महत्या गर्यो, आफूलाई मार्यो होला पनि। त्यो एउटा सिनारियो, तर अरू पनि हुनसक्छ, अरू आवेशहरू हुनसक्छ,
बलात्कारकै कुराले नहुन पनि सक्छ।
नोकर नहुन सक्छ। त्यहाँ त नोकर र मालिकको रिलेसनसिप हुनसक्छ। उमेरको अब उसको प्रोजेस्टेरोनले उसलाई एकदम म पनि के कम भनेर चाहिँ उसको अहङ्कार बढेर चाहिँ उसको चाहिँ रिसहरूको आवेगहरू पनि बढेको हुनसक्छ। कारणहरू दुई तिनवटा प्रबल कारणमा टेस्टोस्टेरोन हर्मोन र इस्ट्रोजेनको फङ्सन हो, त्यो सेक्सुअल हर्मोन हो। दोस्रो प्रोजेस्टेरोन हर्मोनको चाहिँ त्यो ताकत दिने र अहङ्कार, अहम भन्छ नि मान्छेलाई, आत्मविश्वास, अहम अथवा बलको चाहिँ एउटा अहम अहङ्कार पनि हुनसक्छ। ऊ अब ठुलो भइसक्यो, उसले पनि केही गर्छ भन्दाखेरि तिमी अब त्यहाँ कसरी व्यवहार गर्यो, नोकर जस्तो व्यवहार गर्यो कि छोरा जस्तो गर्यो। धेरै ठाउँमा काम गर्ने मान्छे, काम गर्ने केटो, नोकर, नोकर भन्दैन आजभोलि, तर काम गर्ने केटो भन्छ।
सहयोगी।
अनि काम गर्ने केटो भनेपछि नोकर हो, यसलाई के परिवारले एक खालको खाने, नोकरले अर्को खालको खाने, अनि त्यो लाउने पनि त्यस्तै, अनि व्यवहार त्यसो गर्दाखेरि त्यो उमेर ठुलो भएपछि चेत आयो, चेत आएपछि त उसलाई अब मन दुख्दै गयो होला, हुनसक्छ, चोरी भएको पनि थियो अरे भन्छ।
एउटा कुरा सोध्दै, यदि यहाँनिर जस्तै र विजय चौधरी उहाँहरूको बिचमा बलात्कारपछि हत्या भयो भन्ने कुरा छ, हजुरको भनाइ चाहिँ त्यहाँनिर योनि र यौन शिक्षा थियो भने हुँदैन थियो, बलात्कार हुँदैन थियो।
त्यस्तो त सामान्य कुरा हो त्यो, त्यति हो, कुरै हुँदैन, हुँदै हुँदैन थियो। किन हुँदैन थियो भने योनिवालले पनि सतर्क हुन्थिन् होइन, अनि यौनवालाले पनि होइन उहाँलाई किन गर्ने भनेपछि त्यो 22 वर्षको उमेरमा त मैले भने मैले त मेरो नाति नाति छ 150 जना, ओइ तेरो गर्लफ्रेन्ड छ कि छैन भन्छ केटालाई, केटीलाई तेरो बोयफ्रेन्ड छ कि छैन।
हजुर।
16 वर्षदेखि त जोडाइदिनुपर्छ बिस्तारी, तिमीहरूले अब स्खलन कामहरू गर्नुपर्छ, किनभने छ कि इच्छा छ भने मात्रै, तिमीहरूको नहुनु सक्छ, हर्मोन छैन भने केही छैन, त्यो राम्रो हो, आइसुखै भयो, तर त्यस्तो हुन्छ भने तिमीले नलुकाउनु है मलाई भन्नु भनेर मैले त यौन र योनि शिक्षामा त त्यही गर्दाखेरि प्रायः जोडी हुने कन्डिसन।
मैले हजुरलाई एउटा कन्डिसन राख्न चाहेको, मलाई योनि शिक्षा थाहा छ, यौन शिक्षा थाहा छ, मैले यो सबै कुराहरूलाई सहजै लिएँ, हजुरलाई पनि थाहा छ होइन? तर हजुरले यौनको लागि जस्तै मलाई प्रस्ताव राख्दाखेरि मलाई शिक्षा त छ, मलाई थाहा छ, तर म रेडी भइनँ भने त्यहाँ बलात्कार हुन्छ कि हुँदैन?
बलात्कार हो नि त 100% महिलालाई बलात्कार के अरे महिलाहरू स्वास्नीलाई बलात्कार गर्छन् प्रत्येक रात। विशेष गरेर यो विवाहित छ नि, माघी विवाहको श्रीमतीहरू प्रत्येक दिन बलात्कृत हुन्छन् धेरै जस्तो, 40-50%।
किन त?
किनभने त्यो त मैले त्यही भने त अहिले यौनी शिक्षा भनेको चाहिँ यौन शिक्षा भनेको यौन क्रीडा सबैभन्दा स्वर्गीय हो र सबैभन्दा महत्त्वपूर्ण हो। त्यो चाहिँ त्यही यौनबाटै सबै हाम्रो सृष्टि हुन्छ। त्यसको बारेमा त्यो चाहिँ आनन्द, स्वर्ग भनेको सबभन्दा ठुलो त्यो कर्मबाट चाहिँ स्वर्ग पुगिन्छ, त्यसैबाट फेरि संसार निस्किन्छ सबै मान्छेको। त्यो काम चाहिँ राम्रोसँग बुझेर गरेपछि मात्रै र त्यो दुइटै स्वर्ग पुग्ने हिसाबले मात्रै थाल्नुपर्छ। त्यस कारणले नचिनेको नजानेकोबाट हुँदैन। पहिला धेरैजनासँग सकिन्छ भने पहिला त एकजनासँगै सुरु गर्ने हो होइन, सहवास त एउटाबाट सुरु गर्ने, सहकार्य भनौँ, पहिला केटा र केटीको सहकार्य हुन्छ, बोलचाल हुन्छ, त्यसपछि सहवास हुन्छ। सहवास गरेपछि सहवास असाध्यै स्वर्गीय भयो, आनन्द भयो, सेक्स दुइटैले आनन्दित भयो भने त्यहाँनिर पहिलो कुरा अब हामी सँगै हुन सक्छौँ। त्यसमा सँगै भन्दा जीवनभर सँगै हुन सक्छौँ, स्वास्नी लोग्ने हुन सक्छौँ, आमाबाबा बनाउन सक्छौँ, हुन सक्छौँ भन्ने हुन्छ पहिला। त्यसपछि त्यो मात्रै भएर हुँदैन, मन मिल्नु पर्यो, सेक्स पहिला मिल्नुपर्छ, मन मिल्नुपर्छ। त्यसको लागि चाहिँ केटा र केटीले कम्तीमा एक वर्ष, कम्तीमा एक वर्ष होइन सेक्स गर्दै बस्दै कुराहरू कहाँ छ के छ, रङ मिल्छ मिल्दैन, घुम्ने मिल्छ भने मन, सेक्स र मन नमिलिकन बिहा भन्ने कुरा त गर्नै हुँदैन। तर छोराछोरी त्यसपछि पाउनु हुँदैन। अनि मिलेन भने अर्को खोज्नुपर्छ, किनभने एक पटकमा एक नारी एक पुरुष भएपछि त पाइहाल्छ नि, एउटा पायो भने अर्को पाउँछ, खाली त हुन्छ।
बिहे नहुँदासम्म चाहिँ एक वर्षसम्म भनौँ न यो
एक वर्ष होइन, म त 5 वर्ष भन्छु। 5 वर्ष पहिला 16 वर्षबाट सुरु गऱ्यो भने 21-22 वर्षसम्म सँगै बसेपछि ओके हाम्रो फिक्स भयो है पार्टनरसिप, अब हामी बिहा पनि गरे पनि भयो, अब त्यसपछि अब हामी केही वर्ष चाहिँ दुईजना मिलेर कमाएर हाम्रो परिवारको लागि बनाउँछौँ है भनेर 25 वर्षसम्म 26 वर्षसम्म चाहिँ अलिकति के भन्छ धन आर्जन गर्ने, 30 वर्षसम्म धन आर्जन गरेर अब चाहिँ ल बच्चा जन्माए हुन्छ, किनभने यसले बुढाले कमाएर ल्याउँछ, बुढीले चाहिँ बच्चालाई 5 वर्षसम्म हुर्काउँछ, सिकाउँछ, सबै कुरा चाहिँ योग्य बनाउँछ भनेपछि मात्रै बच्चा जन्माउने भगवान्को प्रसाद होइन, त्यो प्लान योजनाबद्ध
बिहे नहुँदासम्म 5 वर्ष रिलेसनमा बस्यो केटाकेटी, यौन सम्बन्ध राख्यो, केही छैन।
रिलेसन।
कतिपय त यहाँ त बिहे भएपछि नि बाहिर अर्को स्त्रीसँग जाने, त्यो चाहिँ ठिक हो कि होइन त? होइन, यौन हजुरको भनाइ
होइन, अब मैले त ठिक होइन कि भइरहेछ, के गर्छु सुन, मैले सुन होइन, भइरहेको त बिचरा अर्काको मामाले भान्जाको, भान्जाले भान्जीको, काकाले काकीको, साथीले साथीको छोरा श्रीमती भगाएर राम्रै बिगबिगी छ, भाइरल छ होइन।
भइरहेछ त हो, त्यसले त कस्तो घटनाहरू पनि निम्तिन्छ नि त।
अहिले सबभन्दा बढी युट्युब तिमीहरूले खिच्ने भने त्यस्तो खोज्दै जाऊ, तिम्रो एक घन्टामा 1 लाख मान्छेले हेर्छन्। ए त्यहाँ चाहिँ फल्ना अझै त्यो के अरे काकीले के अरे भतिजोले काकी लगेछ होइन, अथवा काकाले भतिजी लगेछ भन्ने किसिमको भयो भने त मान्छेले एक सेकेन्डमा 1 लाखले हेर्छ। मान्छेको त सेक्स भन्ने बित्तिकै कान ठाडो हुन्छ, विकास भन्ने बित्तिकै कान घोप्टो मात्रै होइन थुनेर चुपचाप बस्छ।
तर सेक्स भन्ने बित्तिकै कान ठाडो हुन्छ, तर हजुरलाई हजुरको विषयमा हजुरसँग जोडिएर कुरा गर्नुपर्दा हजुरलाई गाली गर्ने पनि धेरै छन्। कान ठाडो चाहिँ बनाउँछन्, युट्युबमा भ्युज पनि छ, तर गाली गर्छन्। त्यसमा चाहिँ हजुरको भनाइ के छ?
होइन, त्यो गाली त स्वाभाविक, मैले आजभोलि भन्न चाहन्छु नि, म उहाँहरूको अहिलेको समाजको ज्ञानको ठिक उल्टो छु म होइन। मलाई अज्ञान होइन, उल्टो ज्ञान छ। अहिले तिम्रो सुल्टो ज्ञान हो, मेरो उल्टो ज्ञान हो। किनभने तिमीले जुन कुराहरू मैले भन्दैछु है यो त पच्दैन, कति पत्रकारहरूले आएर सुन्नै सकेन मैले भनेको कुरा होइन। कहाँ हुन्छ यस्तो, कहाँ हुँदैन। हुँदैन भने त अर्को विकल्प खोज्नु पर्यो। मैले देखेको विकल्प यति हो, अहिलेको जति मानव समस्याको बिगबिगी छ नि, गरिबी कति धेरै ठुलो चाहिँ गरिबी नै भन्नु पर्यो, अर्काको गु सोरेर बाँच्नुपर्ने, अर्काको ओछ्यान फोहोर गरेर बाँच्नुपर्ने, लिङ्ग सास के अरे घाँस बाँस कपासदेखि सहवास हुनुपर्ने, मेरो छोरी मेनकाले भन्छ। अरू तर त्यसको निमित्त चाहिँ फेरि सहवास गर्नुपर्ने, वेश्यावृत्ति गर्नुपर्ने भनौँ न, कसरी त्यो चाहिन्छ। त्यो समस्या चाहिँ समाधान गर्नुको निमित्त मैले शिक्षा, यौन शिक्षा र यौन शिक्षा दिनु खोजेको। अब त्यो योनि भनेपछि ए त्यस्तो कुरा गरेर छोपेर राख्नुपर्छ भन्छन्। अब त्यो मलाई बोका भन्ने होइन, पागल भन्ने, फोहोरी भन्ने, छाडा भन्ने, त्यो त स्वाभाविक हो। म सबै उल्टो छु नि त सज्जनको, किन नहुने?
स्वीकार्नुहुन्छ।
तिमीले मलाई बोका भन्छ भने म तिमीलाई खसी भन्छु होइन। खसीले सेक्स गर्दैन, आनन्द पनि लिन सक्दैन, ऊ त खालि के अरे अब मैले त भन्छु हाम्रो समाज त खसी हो, किनभने उसलाई आनन्द गर्ने त मौकै छैन, विदेशमा गएर चर्पी सोहोरेर होइन, अनि यहाँ स्वदेशको मान्छेलाई गाली गर्ने, नेतालाई गाली गर्ने बाहेक अरू केही पनि छैन। त्यस कारणले अब के भन्नु मैले, म त बोका छु रमाउँछु होइन, त फोहोरी होस् भन्छ हो त, म त गुमुत बोकेर हिँडेको छु, गुमुतलाई निकालेपछि बिरुवामा हाल्छु, त्यो फोहोरै हो होइन। पागल हो भनेपछि त सज्जनभन्दा ठिक विपरीत कुरा गरेपछि पागल भयो कि भएन?
हजुरले भन्नुभयो गुमुत त बोट बिरुवामा हाल्छु, त्यसले वातावरण कतिको दुर्गन्धित बनाउँछ कि के छ त्यसको?
होइन, दुर्गन्धित होइन सुगन्धित बनाउँछ। गुमुतलाई सेफ्टी ट्याङ्कमा हालेर बागमतीमा पठाउनु, समुद्रमा पठाउनु जतिको अहिले बिग्रेको संसार बिग्रेको त्यसैले त हो नि छोरी, त्यसैले त हो नि, समस्या त्यहाँनिर हो।
हजुर, मैले एउटा कुरा सोध्न चाहेँ, अरू म जस्तै अरू धेरैको पनि जिज्ञासा हुनसक्छ। हजुरले अहिले पनि भनौँ न हालसालै एउटा यस्तो केस आयो, अघि अघि सोध्नु पर्थ्यो मैले यो प्रश्न हजुरलाई, मैले भनेको थिएँ हजुरलाई कतिको भनौँ न ब्ल्याकमेलिङ गर्ने यौन सम्बन्ध राख्दा ए अब सम्पत्ति देखेपछि अथवा भनौँ न अहिले आए सम्पत्ति देखेपछि घर देखेँ भन्ने कुरा आयो हजुरको, भनेपछि अहिले पनि जारी छ हजुरको?
छैन छैन, एक दुईवटा केसहरू मैले प्रहरीमा, मेरो त म प्रहरी परिवारकै हो, मेरो बाबु एसपी हुनुहुन्थ्यो पहिला, अनि त्यो प्रहरी साथीभाइहरू सबै भाइहरू नै छन् थुप्रै होइन। अनि कुरा हुँदाखेरि त्यही ब्ल्याकमेलको केस मलाई एक दुईवटाले गर्नु खोजे जस्तो गरे। अनि त्यसपछि मैले भने,
मैले भन्न खोजेको अहिले पनि यौन सम्बन्ध, शारीरिक सम्बन्ध, सेक्स चाहिँ अहिले पनि गरि नै रहनु भएको छ भने I mean
मैले त भनिरहेको छु अहिले म सेक्स चाहिँ मेरो हेल्थको लागि, म 71 वर्षको उमेरमा म कतिको मैले देख्दाखेरि मेरो सेक्स गर्दाखेरि चाहिँ दुईवटा कुरा मैले चाहिँ कन्भिन्स भएर म सेक्स गर्नु खोजेको। पहिलो कुरो चाहिँ गुड हेल्थ भन्छ नि, असल स्वास्थ्य निरोगीपन भनेको चाहिँ रक्त सञ्चार रहेछ। यो हर करोडौँ नलीहरू छ यो रगतको, सबै नङदेखि केससम्म यसरी चाहिँ सञ्चार भइराख्ने कारण चाहिँ केले रगत सञ्चार रहेछ।
भनेको चाहिँ 1000जनासँग चाहिँ हजुरको यौन सम्बन्ध भयो, त्यो मध्येमा 1000 नपुग्दै अरू कोहीसँग मन मिल्न सक्थ्यो नि त, 1000सम्म किन पुग्यो त?
होइन होइन, हजारौँ त यसो छ नि, मैले तिमीलाई फेरि पनि दोहोऱ्याउनु पर्यो, सबैलाई दोहोऱ्याउँछु। म 24,000 दिन बाँचिसकेँ, 21,000 दिन मेरो स्खलन योग्य उमेर हो। मैले दिनै पछि एकपटक गरे भए 21,000 पटक सेक्स गर्थेँ, अनि प्रत्येक एक एकजना गरे भए 21,000 जनासँग गरेँ। अहिले त 1,000सँग भन्दा अलिक मेरो श्रीमतीसँग जेठीसँग 10 वर्षमा 1 वर्ष मात्रै बसेँ होइन। जेठी श्रीमतीसँग पहिल्यै दिनदेखि स्खलन सुरु गरेको होइन, यौन सुरु गरेको, तर 1 वर्ष मात्रै बस्दा कति दिन गरेँ होला। कान्छी श्रीमतीसँग म 47 वर्षको सँगै बसेको, अब मेनोपोज सकेपछि त 20 वर्ष भयो मैले उनीसँग गर्नै मिल्दैन, किनभने उनलाई त्यो बलात्कार हुन्छ, जबरजस्ती हुन्छ। तर पनि 47 वर्षमा हामी सँगै बसेको त 5-6 वर्ष मात्रै हो, बाँकी त म घुमिरहेँ होइन, कहिले 1 वर्ष, कहिले 2 वर्ष, कहिले 1 महिना 2 महिना बाहिर जाँदाखेरि मैले के भन्ने त्यो संयोगले पार्टनर भेटेँ कि, ठुलो कुरै होइन हो।
मैले त्यहीँनिर हजुरलाई यही सोधेँ कि यही हजुरले माघी विवाहमा चाहिँ मन मिलेन, उमेर मिलेन भन्नुभयो होइन, त्यो 1000जनासँग पुग्दाखेरि 800जनामै मन मिल्ने उमेर मिल्ने हुनुहुन्थ्यो होला, 1000सम्म अथवा 1000भन्दा माथि किन पुगियो भन्ने जिज्ञासा।
होइन, मैले भने नि मलाई त स्खलन गर्ने मनसाय भइरहन्छ, प्रत्येक दिनै हुन्छ। एकपटक गऱ्यो भने दिनमा कहिले कहिले 3 पटक 4 पटक, त्यसपछि 9 पटकसम्म पनि गऱ्यो होला, तर त्यो चाहिँ वाहियात हो, 2-3 पटक चाहिँ हो। अनि त्यो बेलामा अब मेरो श्रीमती 3 वर्षलाई छैन मसँग, 1 वर्षलाई छैन, 365 दिन त मैले त चुप लाएर बस्नु त सक्दै सक्दिनँ। खोज्छ, खोजेपछि भेटेपछि गरेको हो क्या त्यो।
हजुर,
मैले त्यो दुनियाँलाई चाहिँ खोजेर होइन, भेटेर सल्लाहले मैले चाहिँ सहवास गरेको, सम्भोग गरेको
भनेको जतिसँग भयो सल्लाहमै भयो सबै त्यो
होइन। बलात्कार गऱ्यो भने त म अहिले जेलमा भइसक्दैन थिएन।
त्यो बिचमा न भनौँ न ब्ल्याकमेलिङ टाइपको कसैले अलिकति सताउने त्यस्तो भएन कोहीबाट?
होइन, एक दुईजनाले गर्नु खोजे, तर मैले भने हेर नानी, ब्ल्याकमेल गरेर त तिमी फस्छौ, किन म त सिधा भनिसकेको छु कुराहरू। कोसिस गर्छन् कसै कसैले, तर त्यो त भर्खरै हिजो अस्तिको कुरा हो। धनी देखेर, धन देखेर, मेरो अन्तर्वार्ता देखेर बिचरा ऊ नै झन्डै पुलिसमा पनि जानु खोजेछ, तर आफैले तिमी ब्ल्याकमेलमा पऱ्यो भने जेल तिमी जान्छौ, बुढा त केही पनि हुन्न, किनभने तिमीहरूले सल्लाहले चाहिँ सहवास गरिसकेछौ। अब गरिसकेपछि म त फेरि सबै भन्ने हो प्रष्टै, किनभने त त्यो त म यहाँ नारीको कुरा र ऊ मात्रै लिन्न नि, किनभने त उहाँहरूको आफ्नो इज्जत हुन्छ, सम्मान गर्नुपर्छ, कसरी के भन्ने त्यो नगर। म त खालि यहाँ शिक्षा, यौन र योनि शिक्षाको कुरा गर्दैछु, शिक्षाको, यौन शिक्षाको, योनि शिक्षाको कुरा गरेर मान्छे सपार्ने कुरा गर्दैछु, बिगार्ने कुरा गरे होइन नि।
हजुर।
त्यस कारणले तिमीलाई भन्ने खोजेको, नमिलिकन सहवास हुन्थ्यो होला, म अहिले त जेलमा हुन्थ्यो होला अथवा कहाँ, तर कुरो चाहिँ के हुँदो रहेछ भने एग्रेसिभ चाहिँ पहिला मेल नै हुँदो रहेछ कि मान्छेले चाहिँ, जस्तो तिमी छौ, मलाई पहिला चाहिँ मैले नै भन्छ ओहो कति राम्री बा, मलाई त आकर्षण भयो भनेर यसरी सुरु गरेपछि त त्यो त तिमीले पनि बुझ्छौ। अनि त्यो कुरा बुझेपछि तिमीले मेरो अनुहारमा हेरेर कि अनुहार मन पराउँछौ कि बोली मन पराउँछौ, केही न केही हेरेपछि मलाई पनि राम्रो लाग्यो भनेपछि त्यसपछि कुरो अगाडि बढाएपछि त त्यो कति नै हो र। कहिलेकाहीँ त मेरो 2 मिनट पनि लागेन होला कसैसँग त्यो सहवास गर्ने कामको लागि, त्यस्तो वातावरण बन्यो कि अब त्यो हतार हतार होइन स्खलन गर्ने नै हो, फेरि I love you भन्न थालिहाल्छ त्यो स्खलन हुनुको बेलामा। अनि भइसकेपछि के को I love you, ल बाई बाई है, सकियो काम, पछि भेटौँला भन्यो, हिँड्यो। 10 मिनटमा सबै काम तमाम हुन्छ भन्ने
भनेपछि हजुरले केटाले पहिला प्रस्ताव राख्छन् यौनको लागि, सेक्सको लागि, होइन?
सबैको लागि।
त्यो बिच
केटीले राख्ने भनेको 10,000मा एकजनाले राख्ला। तिमीले उसमा पनि पशुहरूलाई पनि हेर न, त्यो पशुको पनि मेलले गएर आक्रमण नगइकन गाईले आएर चाहिँ ल भनेर त भन्दैन, गोरु नै गएर चाहिँ घोडाको पनि त्यस्तै हो होइन, कुखुराको पनि त्यस्तै हो, परैबाट पोथीहरू त आउँदैन नजिक, परै गएर भालेले आक्रमण खेदेर गर्छ भनेपछि यो त प्रकृतिकै सृजना हो। तर यसो कुरा गर्दाखेरि यस्तो यस्तो कुरा गर्ने भन्छ, अब त्यही नगरी त यहाँ त ध्वस्त भयो हजुर हो, नमस्कार है, के भन्ने।
मैले भनेको हजुरलाई फेरि त्यही कुरा कोट्याउन चाहेँ हजुर।
कोट्याउँछ किनभने तिमीले जानेकै थिए त्यस्तो भन्यो अनि कसरी कोट्याउँदैन? कोट्याउन यो कोट्याएरै सरू दुनियाँलाई थाहा दिनु पऱ्यो नि, जिज्ञासा हुन्छ, लुकाउने कुरा आएन।
मैले भने मान्नुभयो, जसले सहजै मान्नुभयो त्योसँग त सहमतिमा सहवास भयो, सेक्स भयो। त्यो नमानेको घटनाहरू पनि होला नि त।
होइन, यसो छ, नमानेपछि नमानेकोलाई त होइन, नमानेको त धेरै बिरलै हो।
अथवा ए मलाई यस्तो भन्ने अलि एग्रेसिभ भएर फर्किनु।
नमान्ने परिस्थिति कति बेला हुन्छ, नमान्ने त कुरै छैन। नमान्ने परिस्थिति कति बेला हुन्छ भने त्यो चाहिँ उसलाई अप्ठ्यारो लागेको होला कुनै ठाउँमा, त्यहाँ ऊ चाहिँ डर अलिकति डराउने हुन्छ नि, बा आइपो हाल्छ कि बा कसैले देख्छ कि के पो भन्ने पनि डर अलिकति त्यो आँट नभएको डर हुनेहरू र थोरै त्यो हर्मोनको
कमी।
इस्ट्रोजेनको कमी पनि हुनसक्छ। त्यसले गर्दा त्यस्तो कुनै कुनै भयो होला, तर मैले त खोइ त्यस्तो त मिस गरिनँ आजसम्म।
हजुरको भनाइमा नमान्ने बिरलै हुन्छन् भनौँ न, यसो बिरलै हुन्छ।
नमान्ने बिरलै वातावरण पऱ्यो भने
त्यसो भए बलात्कारको घटना चाहिँ किन घटिरहेछ त? यदि सहजै मान्थे भने अहिले त कैयौँ महिलाहरू त बलात्कारको घटनाहरू आइरहेछ नि त।
होइन, बलत होइन, अफर जसलाई चाहे पालै। मैले त करोड मान्छे भेटेँ, जसलाई पाएँ करोडमा 50 लाख त महिलै छन्, सबैलाई अफर गर्ने। पहिला मैले अफर गरेर हिँडेकै होइन, जहाँ 1000 भनेको त मैले भने नि 21,000 दिनमा 1000 त केही पनि होइन नि, होइन र?
मैले हजुरको केसमा भनिनँ हजुर।
21,000 दिन म सेक्सुअली एक्टिभ थिएँ र संसारभरि घुमिराख्दाखेरि त्यो त केही पनि होइन, होइन? 1000 जनासँग भेट भयो।
मैले सर हजुरलाई भन्न चाहिनँ, मैले अहिले चाहिँ जो बलात्कारको घटना घटिरहेछ त्यसलाई जोडेर भन्न चाहेको।
होइन, बलात्कार त एक पक्षी हो कि तिमी अब तरुनी देख्यो कुनै बाटोमा एउटा मान्छे चाहिँ अब एकदम उसको उमेरले उसको चाहिँ स्खलन गर्नलाई भयङ्कर योग्य भइरहेको रहेछ, अनि तिमीलाई देख्यो स्खलन गर्ने भाँडा चाहिँ यो हो भनेर देख्यो, त्यसपछि केही पनि भनेन। अब तिमीलाई फकाउन त कोसिस गर्यो उसले, तर तिमीले मानेनौ, होइन?
हो, मैले यहीँ जोड्न चाहेको, हजुरले नमान्ने केस बिरलै हुन्छ भन्नुभएको थियो।
सुन
अनि
सुन सुन, त्यही त अब मेरोमा त त्यस्तो घटेन कि। घट्दाखेरि अब के हुन्छ भने त्यो जो मान्छेले छ नि गर्नु, त्यस्तो तिमीलाई लाग्छ भने उसँग कुरै गर्नु हुँदैन। जस्तो अहिले तिमीलाई मलाई चाहिँ तिमीसँग सहवास गर्नु मन लाग्यो भनेपछि तिमीलाई म त हुँदैन, म त्यसको लागि होइन भन्यो भने मैले किन बेकारमा यसरी गएर झम्टिने त कुरा आएन नि, होइन? त्यो भनेको हो, त्यहीँनिर हो शिक्षा चाहिने मैले बुझेको चाहिँ। र अर्को कुरा मैले त खोजिरहनै पर्दैन, कसले त्यस्तो बलात्कार गर्छ भने अल्प ज्ञान, शिक्षै नभएको मान्छेले मात्रै हो कि यौन र योनिको बारेमा ज्ञान नभएको मान्छेले त्यसो गर्छ भनेर यसको शिक्षा दिनुपर्छ। बलात्कार कानुनले कहिल्यै पनि रोकिँदैन।
मृत्युदण्डै दिए पनि बलात्कार रोकिँदै रोकिँदैन, किनभने त्यो त प्रकृतिको हो नि, कानुनभन्दा भयङ्कर महत्त्वपूर्ण त्यो वीर्य भन्ने कुरा त कानुनभन्दा ठुलो हो कि, प्रकृतिले जन्म दिएको, त्यो स्खलन गर्नै पर्छ। तर यो चाहिँ यहाँनिर गर्नु हुँदैन, यस्तो अवस्थामा हुँदैन भनेर सिकाउनुपर्छ, कानुनमा लेखेर भएन कि।
अहिले जस्तै हाम्रो।